पछिल्लो 24 घण्टामा नेपालमा 270 जनामा कोरोना संक्रमण पुष्टि, 302 जना निको। एमालेमा सर्वसम्मतिको प्रयास, दुई उपाध्यक्ष र दुई उपमहासचिव थप। म अध्यक्षको उम्मेद्वार हुँ, भोलि उम्मेदवारी दिन्छु भन्दै भीम रावलले भने चुनावको तयारीमा जुटौं, एकल बहुमत ल्याउनु छ भन्दै केपी ओलीको भनाई। उपाध्यक्ष पदमा उम्मेदवारी दिने घनश्याम भुसालको घोषणा। प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि भन्दै केपी ओलीको भनाई। हामीले एकले अर्कालाई खुइल्याउनु पर्ने बाह्य शक्तिले त्यही खोजिरहेको छ भन्दै चित्रबहादुर केसीले भने चितवनमा एमालेको शक्ति प्रदर्शन। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा कति जोखिम छ त? यसबारे पुरै जानकारी। जनगणनामा छुटेकालाई 1178मा फोन गरे गणक आउने। माओवादी नेता वर्षमान पुनको स्वास्थ्य अवस्था गम्भीर, बैंककमा सुधार नभएपछि चीन लगियो। जनगणनाका एक गणकले गरे आत्महत्या, 2 जनाको मृत्यु। इङ्गेजमेन्ट गरेको एक वर्षपछि विवाह गर्दै रेसमा। एमालेमा नयाँ प्रस्ताव, केन्द्रीय कमिटी 301 सदस्यीय पोलिट ब्युरो राख्ने। भारतले डिसेम्बर 15 देखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने, चीनसहित 14 मुलुक परेनन्। रुसी कोइराला खानीमा आगो लाग्दा 52 जनाको मृत्यु, दर्जनौं बेपत्ता। एमाले महाधिवेशनमा प्रधानमन्त्रीको सम्बोधन, संवाद र सहकार्यमा जोड। महिला T20 विश्वकप छनौट, मलेसियालाई हराउँदै नेपाल शीर्ष स्थानमा। नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडका बीच रहने प्रक्षेपण। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। शेरबहादुर देउवाकै अगाडि बादल थापाले बोले, अहिलेको सरकार परमादेशकै हो। कोभिड संक्रमित 12 कक्षाका विद्यार्थीको परीक्षा 16 गतेबाट। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 270 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7,829 जनाको PCR परीक्षण गर्दा 442 जना र 2,617 जनाको एन्टिजेन परीक्षणले गर्दा 28 जना गरी 270 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 302 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,979 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,518 पुगेको छ भने 8,01,722 जना संक्रमणमुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,287 जना रहेका छन्, जसमध्ये 6,896 जना होम आइसोलेसनमा रहेका छन् भने 391 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 175 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 24 जना कोरोना संक्रमित थपिएका छन्। दर्शकबन्धु, नेकपा एमालेको दशौं महाधिवेशन शुक्रबार चितवनमा उद्घाटन भएको थियो। चितवनको नारायणगढ नजिकै नारायणी किनारमा आयोजित विशेष कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको उद्घाटन गरेका हुन्। उद्घाटन सत्रमा सहभागी हुन देशभरबाट एमाले कार्यकर्ता चितवनमा आएका थिए। महाधिवेशन उद्घाटन स्थल नारायणी किनारमा हजारौं मानिसहरू सहभागी भएका थिए भने उद्घाटन स्थल वरपरका क्षेत्र नारायणगढ बजार र नारायणी पुलमा पनि मानिसको भिड लागेको थियो। महाधिवेशन उद्घाटन अघि एमाले चितवन र नवलपरासीबाट जुलुस निकालेको थियो। जुलुसमा जातीय वेशभूषा सहितका टोलीहरू पनि सहभागी भएका थिए। उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, एमाले नेता रामबहादुर थापा, पार्वती रावलले सम्बोधन समेत गरेका थिए। विशेष गरी चितवनमा एमाले शक्ति प्रदर्शन गरेको छ। दर्शकबन्धु, दक्षिण अफ्रिकामा हालै भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट B.1.1.529 बढी जोखिमपूर्ण भएको वैज्ञानिकहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOले आपतकालीन बैठक बोलाएको छ भने बेलायतले 6वटा अफ्रिकी मुलुकबाट हुने हवाई उडान समेत अस्थायी रूपमा बन्द गरेको छ। दक्षिण अफ्रिकामा फेला परेको यो नयाँ भेरिएन्टबाट 22 जना संक्रमित भएका छन् भने नयाँ भेरिएन्ट हङकङ र बोत्सवानामा समेत फेला परेको छ। इजरायलमा मालीबाट आएका एक यात्रुमा समेत नयाँ भेरिएन्ट पुष्टि भएको सञ्चार माध्यमले जनाएका छन्। त्यसैगरी यसको नेपालमा जोखिम कस्तो रहेको छ त? जनस्वास्थ्य विज्ञहरूले नेपालमा पनि यो नयाँ भेरिएन्ट भित्रन सक्ने चिन्ता व्यक्त गरेका छन्। कोरोना महामारीको दोस्रो लहर मत्थर हुँदै गएपछि सरकारले विभिन्न मुलुक नेपालको सिधा हवाई उडान खुला गरिसकेको छ। हवाई उडान मार्फत आउने नागरिकहरूले नयाँ भेरिएन्ट नेपाल भित्राउन सक्ने जोखिम भने उच्च रहेको बताउँछन्। भारतसँगको खुला सीमा विभिन्न मुलुकको सिधा हवाई उडान सम्पर्कका कारण नयाँ भेरिएन्ट नेपाल भित्रन सक्ने तर्क उनीहरूको रहेको छ। विशेष गरी दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट फेला परेको छ भने नेपालमा पनि यसको जोखिम उच्च रहेको बताइएको छ।
दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा सरकारप्रति तुलनात्मक रूपमा नरम देखिएका छन्। एमाले उद्घाटन समारोहमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पनि बोलाएको थियो। देउवा कार्यक्रममा सहभागी मात्र भएनन्, एमाले अध्यक्ष ओलीले सम्बोधन गरिरहँदा पनि कार्यक्रम स्थलमा बसिरहेका थिए। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई अतिथि बनाएर राखेर सरकारबाट टिप्पणी गर्नु राम्रो नहुने बताएका छन्। अहिले सरकारको सम्बोधनमा म केही भन्न चाहन्न, उनले भनेका छन्। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर टिप्पणी गर्नु वाञ्छनीय हुँदैन, उनले अघि भनेका छन्। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि मलाई अप्ठ्यारो पर्ने मेरा खुट्टा तान्नेहरू आज उहाँको खुट्टा समातिरहेका छन्, त्यसकारण उहाँलाई पनि अप्ठ्यारो छन् कि भन्दै उनले प्रश्न पनि गरेका थिए। विशेष गरी प्रधानमन्त्रीजीलाई काम गर्न गाह्रो छ कि भन्दै केपी ओलीले प्रश्न गरेका छन्। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनलाई थप उपचारका लागि थाइल्यान्डबाट चीन लगिएको छ। 1.5 महिना अघिदेखि थाइल्यान्डको बैंकक स्थित समिति भेज अस्पतालमा उपचार गराइरहेका नेता पुनलाई थप उपचारका लागि चीनको third people's hospital of Shenzhen लगिएको हो। वर्षमान पुन विश्वकै बिरलै देखिने जटिल प्रकृतिको जन्डिस रोगबाट पीडित छन्। बैंककमा गराइएको उपचारबाट उल्लेख्य सुधार नभएपछि थप उपचार गर्न शुक्रबार चीन लगेको माओवादी केन्द्रका सदस्य दुर्गा चापागाईले जानकारी दिएका छन्। नेता पुनसँगै पूर्व सभामुख तथा उनकी पत्नी उन्सरी घरतिर छोरा शिला बैंककबाट चीनको सेन्जेन उडेका छन् भने उनीहरू आज मध्याह्न अस्पताल पुगेर उपचार सुरु हुने चापागाईले जानकारी दिएका छन्। जन्डिसले सताएपछि नेता पुनलाई गत असोज 13 गते बैंकक लगेर समिति भेज अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँका चिकित्सकहरूले अब योभन्दा थप उपचार गर्न नसक्ने र स्वास्थ्य अवस्था उल्लेख्य सुधार पनि नदेखिएको भन्दै चीनको सेन्जेन लैजान सुझाव दिएका थिए। काठमाडौँबाट बैंकक लैजाँदा जन्डिस बिलुरिनको तह 18 रहेकोमा उपचार क्रममा बढेर अहिले 22 पुगेको देखिएको छ। विशेष गरी माओवादीका नेता वर्षमान पुनको स्वास्थ्य अवस्था गम्भीर भएको छ भने बैंककमा सुधार नभएपछि चीन लगिएको छ। दर्शकबन्धु, जनगणनाका दौरान छुटपुट भएका घरले 1178मा कल गरी गुनासो टिपाउन सक्ने भएका छन्। आफ्नो घरमा गणक नआएको गुनासो आएमा गणकलाई सो घरमा पठाइने भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यस्तो काम 4-5 दिनसम्म जारी रहनेछ। सो दौरान कार्तिक 9 सम्मको अवधि राखेर विवरण लिइने भएको छ। त्यसैगरी दर्शकबन्धु, जनगणनाका दौरान 3 जना गणकको ज्यान गएको छ। तथ्याङ्क विभागका अनुसार रसुवाबाट एक गणकले आत्महत्या गरेका छन् भने धादिङमा भने भिडबाट लडेर एकजनाको गणकको मृत्यु भएको छ। कैलालीमा भने हार्ट एट्याक आएर एकजना सुपरिवेक्षणको मृत्यु भएको विभागले जनाएको छ। जनगणनामा 40,000 गणक र 8,000 सुपरिवेक्षक खटिएका थिए। मृतकलाई बीमा बापत क्षतिपूर्ति दिने भएको छ भने देशभर छिटपुट घटना भने धेरै भएको महानिर्देशक निबिनलाल श्रेष्ठले जानकारी दिएका छन्। विशेष गरी जनगणनाका एक गणकले आत्महत्या गरेका छन् भने 2 जनाको मृत्यु भएको छ। दर्शकबन्धु, नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले प्रधानमन्त्री शेरबहादुर देउवाकै अगाडि वर्तमान सरकार जनादेशबाट नभएर परमादेशबाट बनेको टिप्पणी गरेका छन्। एमालेको जारी दशौं महाधिवेशनमा स्वागत मन्तव्य राख्दै बादलले भनेका छन्, लोकतन्त्र अझै तङ्ग्रिन सकेको छैन। देशी विदेशी शक्तिहरूको चलखेल कायमै छ। त्यही शक्तिहरूले सिङ्गो नेपाललाई 3 टुक्रा बनाएको छ। असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्रीमा देउवा नियुक्त भएका थिए भने एमाले महाधिवेशनमा सम्बोधन गर्न पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाकै अगाडि बादलले भनेका छन्, जनादेशबाट आएर सरकार हटाएर अदालतको ठाडो आदेशबाट सरकार ल्याएको छ। मुलुकको व्यवस्था सेटिङबाट भत्काइएको छ। राष्ट्रिय लोकतन्त्र, संविधान र गणतन्त्र जोखिममा परेको छ। अहिले एकातर्फ अग्रमन र अर्कोतर्फ दलाल पुँजीवाद दक्षिणपन्थी शक्तिहरूबीच प्रतिस्पर्धा चलिरहेको उनको भनाइरहेको छ। विशेष गरी शेरबहादुर देउवाकै अगाडि बादलले अहिलेको सरकार परमादेशकै हो भन्दै बताएका छन्। दर्शकबन्धु, सर्वसम्मत नेतृत्व चयनको प्रयासमा नेकपा एमालेको पदाधिकारी संख्या थप गरेको छ। साथै विधान महाधिवेशन मार्फत खारेज गरिएको पोलिट ब्युरो फर्काइने भएको छ भने केन्द्रीय कमिटिको आकार बढाएर 301 सदस्यीय बनाइएको छ। असोज तेस्रो साता भएको विधान महाधिवेशनले पारित गरेको विधानमा अध्यक्षसहित 15 जना पदाधिकारी रहने व्यवस्था थियो भने 15 सदस्यीय पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 सचिव रहेका थिए। पोलिट ब्युरो खारेज गरेर 45 सदस्यीय स्थायी कमिटी र 255 सदस्यीय केन्द्रीय कमिटी समेत बनाइएको थियो। तर 2 महिनामै फेरि विधान संशोधन गर्नु पर्यो। अध्यक्षसहित पदाधिकारी सहमतिबाटै चयन गर्ने प्रयास भए पनि आकांक्षीहरू धेरै भए। पदाधिकारीका लागि आफू निकट नेताहरू नै दुई समूहमा बाँडिएपछि अध्यक्ष ओलीले संविधान संशोधन गर्नुपर्ने दबावमा समेत परेका थिए। नारायणी किनारमा दशौं महाधिवेशनको उद्घाटन समारोह सकेपछि सौराहामा बसेको वर्तमान केन्द्रीय सदस्यहरूको बैठकमा केपी ओलीले विधान संशोधन नयाँ प्रस्ताव ल्याएका थिए। उनले 2 उपाध्यक्ष र 2 उपमहासचिव थपेर पदाधिकारी संख्या 19 पुर्याउने प्रस्ताव राखे। 45 सदस्यीय स्थायी कमिटी कायमै राख्ने, 19 सदस्यीय पोलिट ब्युरो गठन गर्ने, 225 सदस्यीय केन्द्रीय कमिटीलाई 301 बनाउने प्रस्ताव पनि बैठकले अनुमोदन गरेको छ। विशेष गरी एमालेमा सर्वसम्मतिको प्रयास गरिएको छ भने 2 उपाध्यक्ष र 2 उपमहासचिव थप गरिएको छ।
दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने निर्णयबाट पछि नहट्ने बताएका छन्। नवमहाधिवेशनमा निर्वाचित केन्द्रीय कमिटी अन्तिम बैठकअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रावलले भनेका छन्, मैले त उम्मेद्वारहरूको रूपमा घोषणा गरिसकेँ, भोलि मनोनयन दाखिला गर्छु होला भन्दै उनले बताएका छन्। पदाधिकारीहरूमा अरू सबैको सहमति भयो भने पनि चुनाव नै गर्नुपर्छ भन्ने पक्षमा रावलले भने, अरू उठ्नुहुन्छ कि उठ्नुहुन्न भनेर हिसाब गरेर मैले उम्मेदवारी दिएको होइन, एमालेको नेतृत्व गर्न म अगाडि सर्छु भनेर दिएको हुँ। केन्द्रीय कमिटीमा सर्वसम्मत गराउन पदाधिकारी बढाउने प्रस्ताव आउन सक्छ भन्ने पनि छ। त्यस्तो प्रस्ताव आयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा रावलले भनेका छन्, ओहो यस्तो महत्त्वपूर्ण प्रस्ताव रहेछ, मलाई जानकारी गराइदिनु भएकोमा धन्यवाद, मलाई केही थाहा छैन। आयो भने भन्ने पूरक प्रश्नमा उनले भनेका छन्, म काल्पनिक कुरै गर्दिनँ, म त अध्यक्षको उम्मेद्वार हुँ, भोलि उम्मेदवारी दिन्छु भन्दै भीम रावलले भनेका छन्। दर्शकवृन्द, आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आफ्नो चौथो खेलमा शुक्रबार नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। लगातार तेस्रो जितपछि 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लेको छ भने युएई समान अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै नेपाल शीर्ष स्थानमा उक्लेको हो। युएईले आज कुवेतसँग खेल्ने समेत बताइएको छ। दुबईस्थित आइसिसी एकाडेमीमा मैदानमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि सीता राणा मगरले 30, कप्तान रुबिना छेत्रीले 20, कविता कुँवरले 10 रन बनाए भने सरिता मगरले अभावजित 15 रन जोडिन्। नेपालका 3 खेलाडी रनआउटको शिकार हुँदा मलेसियाका ऐसा एलिसाले 1 विकेट लिएकी थिइन्। विशेष गरी महिला टी20 विश्वकप छनौटमा मलेसियालाई हराउँदै नेपाल शीर्ष स्थानमा पुगेको छ। दर्शकवृन्द, सन्तान उत्पादन दर घट्दो क्रममा रहेका कारण जनसङ्ख्या वृद्धि दर अपेक्षित नहुने देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार बिहिबार जनगणना सम्पन्न अनुसार नेपाली महिलाहरूले औसतमा 2 सन्तान जन्माउने गरेको पाइएको छ। 25 कार्तिकदेखि 9 मङ्सिरसम्म भएको जनगणना अनुसार यस्तो प्रारम्भिक विश्लेषण समेत गरिएको छ। 2068 सालको प्रवेक्षण अनुसार 2078 सालसम्म एक महिलाबाट औसतमा 2.1 जना सन्तान जन्मनुपर्ने थियो, तर जनगणनाबाट औसत 2 मात्र सन्तान जन्मेको देखिएको विभागका महानिर्देशकहरू निबिनलाल श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सन्तान उत्पादन दर प्रदेश 2 नम्बर कर्णाली र सुदूरपश्चिममा औसतभन्दा धेरै र बागमतीमा औसतभन्दा धेरै कम भएको पाइएको छ। बागमतीमा औसत एक महिलाबाट 1.4 सन्तान जन्मिएका छन्। यस आधारमा नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा मात्र रहने अनुमान गरिएको श्रेष्ठले बताएका छन् भने उनका अनुसार जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनामा प्राप्त हुनेछ भन्दै बताइएको छ। विशेष गरी नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा रहने प्रवेक्षण गरिएको छ। दर्शकवृन्द, सुनचाँदी बजारमा साताको अन्तिम कारोबारका दिन आज छापावाला सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 91,900 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,400 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 91,200 तोकिएको थियो। चाँदीको मूल्य अघिल्लो कारोबारका मूल्यका तुलनामा प्रति तोला 5 रुपियाँले घटेर आज 1,225 रुपियाँमा कारोबार भइरहेको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीका मूल्यमा हुने उतार चढावका आधारमा यहाँ आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन सुन तथा चाँदीको मूल्य तोक्ने गरेको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,795 आसपासमा कारोबार भइरहेको समेत बताइएको छ। दर्शकबन्धु, कोभिड-19बाट संक्रमण भई कक्षा 12 को परीक्षा दिन नपाएका विद्यार्थीले यही मङ्सिर 16 गतेबाट पुनः परीक्षा दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले उनीहरूका लागि भौतिक उपस्थितिमा परीक्षा दिने व्यवस्था गरेको जनाएको छ भने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले 16 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी सबै जिल्लाका विद्यालयहरूलाई जानकारी गरिसकेको बताएका छन्। उनले भनेका छन्, कोभिड संक्रमित भएकाले उनीहरू परीक्षा दिन पाएका थिएनन्, उनीहरूका लागि 16 गतेबाट परीक्षा हुन्छ। कोभिडले रोकेको 12 को परीक्षा गत भदौ 30 गतेदेखि सुरु भई असोज 8 गते सकेको थियो भने बोर्डका अनुसार देशभरका 41 जना विद्यार्थीले त्यो बेला कोभिड भएका कारण परीक्षा दिन पाएका थिएनन्। कक्षा 12 को परीक्षा दिइसकेका विद्यार्थीहरूको नतिजा यही मङ्सिर मसान्तभित्र प्रकाशित गर्ने बोर्डको तयारी रहेको छ भने सचिव अर्यालले भनेका छन्, उत्तर पुस्तिकामा जाँच्ने क्रम लगायत सबै प्रक्रिया लगभग सकिसकेको छ, अब रिजल्ट यही मङ्सिर मसान्तसम्म प्रकाशित गर्छौँ भन्दै उनले बताएका छन्। करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिएका छन्। विशेष गरी कोभिड संक्रमित कक्षा 12 का विद्यार्थीले 16 गतेबाट परीक्षा दिन सक्नेछन् भन्दै बताइएको छ। दर्शकबन्धु, भारतले यही डिसेम्बर 15 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडान सुचारू गर्ने भएको छ। भारतको नागरिक उड्डयन मन्त्रालयलाई दृष्टिगत गर्दै डिसेम्बर 15 देखि नियमित अन्तर्राष्ट्रिय हवाई उडान सुचारू हुन लागेको पीटीईले जनाएको छ भने उड्डयन मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग सल्लाह गरी उक्त निर्णय लिएको समाचारमा उल्लेख गरिएको छ। तर डिसेम्बर 15 देखि नियमित अन्तर्राष्ट्रिय हवाई उडान हुने मुलुकको सूचीमा चीनसहित 14 मुलुकको नाम समावेश गरिएको छैन। सूचीमा चीनसहित बेलायत, फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स, फिनल्यान्ड, दक्षिण Africa, Brazil, Bangladesh, Botswana, Mauritius, New Zealand, Zimbabwe र सिङ्गापुर नपरेको स्रोतको उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। भारत सरकारले लकडाउन लगत्तै गत वर्षको मार्च महिनादेखि आवश्यक वस्तु, ढुवानी तथा सुपुर्दगी सेवाको हकमा बाहेक अन्तर्राष्ट्रिय हवाई उडान सम्बन्धी प्रतिबन्ध लगाएको थियो। तर कोभिड-19 का संक्रमित घट्न र खोप लगाउनेको संख्या बढ्न थालेपछि प्रतिबन्ध क्रमशः खुकुलो पार्दै लगेको थियो। यस क्रममा भारतले 25 मुलुकसँग एयर बबल सहमति समेत गरेको छ। त्यसैगरी अब नेपाल भारत समेत नियमित उडान हुने बताइएको छ। विशेष गरी भारतले डिसेम्बर 15 देखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने भएको छ भने चीनसहित 14 मुलुक नपरेको बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सार्वभौमिकता रक्षाका लागि आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउनु पर्ने बताएका छन्। शुक्रबार चितवनमा आयोजित पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी 3 तहको चुनावमा एमाले एकल बहुमत ल्याउनु पर्ने बताएका हुन्। देशको सार्वभौमिकताको रक्षा, लोकतन्त्रको रक्षा र संविधानको रक्षा गर्दै कार्यान्वयन गर्नका लागि एमाले एकल बहुमत ल्याउनु पर्ने उनको भनाइरहेको छ। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने यस देशका लागि हो, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि हो, यस देशको सार्वभौमिकताको रक्षा गर्नका लागि उनले भनेका छन्। अध्यक्ष ओलीले आगामी निर्वाचनपछि एमालेको सरकार बन्ने पनि दावी गरेका छन्। स्थानीय तहको चुनावमा 50% भन्दा बढी मत एमाले ल्याउने उनले जिकिर गरेका छन्। आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमाले बाँकी रहेका विकास कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा पूरा गर्छ भन्दै उनले भनेका छन्। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमाले हासिल गर्नेछ भन्दै बताइएको छ। अध्यक्ष ओलीले आफूहरू शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा रहेको भन्दै विरोध र विदेशको राजनीति नगर्ने समेत बताएका छन्। विशेष गरी चुनावको तयारीमा जुटौँ, एकल बहुमत ल्याउनु छ भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका नेता घनश्याम भुसालले उपाध्यक्षमा उम्मेदवारी दिने भएका छन्। हाल उपमहासचिवमा रहेका भुसालले आफ्नो दावी उपाध्यक्षमा रहेको बताएका छन् भने नयाँ नेतृत्व चयनका लागि एमालेको 10औं महाधिवेशन शुक्रबारदेखि चितवनमा सुरु भएको छ। आज शुक्रबार उद्घाटन मात्र सकिएको छ भने भोलि सराहमा बन्द सत्र सुरु हुनेछ। निर्वाचन समितिका अनुसार भोलि नै उम्मेदवारी दर्ता हुनेछ भने पर्सि मतदान रहनेछ। यद्यपि अध्यक्षसहित केन्द्रीय पदाधिकारीमा सहमतिको प्रयास पनि भइरहेको पनि नेताहरूले बताएका छन्। विशेष गरी उपाध्यक्षमा उम्मेदवारी दिने घनश्याम भुसालले घोषणा गरेका छन्। दर्शकबन्धु, नायिका तथा मोडेल रेशमा घिमिरे वैवाहिक जीवनमा बाँधिने भएकी छिन्। रेशमाले मङ्सिर 14 गते विवाह गर्न लागेकी हुन्। रेशमाले गत वर्षको मङ्सिर 18 गते अमेरिकामा अध्ययनरत प्रभात बाबुसँग इङ्गेजमेन्ट गरेकी थिइन् भने प्रभात अमेरिकामा रहेर चिकित्सा विज्ञानको अध्ययन गरिरहेका छन्। रेशमा र प्रभातबीच 3 वर्ष अघि चिन्जान भएको हो भने यसपछि कुराकानी गर्दै जाँदा उनीहरू नजिक भएका थिए। परिवारको सल्लाहमा रेशमा र प्रभातले बिहे गर्न लागेका हुन्। उनीहरूको विवाह विराटनगरबाट हुनेछ भने रेशमाले आफ्ना साथी चलचित्रकर्मी तथा सङ्गीतकर्मीका लागि भने काठमाडौँबाट पार्टीको आयोजना गर्ने बुझिएको छ। विशेष गरी इङ्गेजमेन्ट गरेको एक वर्षपछि रेशमा घिमिरेले विवाह गर्दैछिन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले देश र जनतासँग जोडिएका मूल मुद्दामा सबै दलहरूबीच संवाद र सहकार्य आवश्यक पर्ने बताएका छन्। शुक्रबार नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनीहरूले दलहरूबीचको विमतिलाई संविधानले विधिबाट टुङ्गो लगाउनु पर्ने पनि बताएका छन्। देश र जनतासँग जोडिएका मूल मुद्दामा दलहरूबीच संवाद सहकार्य आवश्यक छ। उनले भनेका छन्, हामीबीच रहेका नीतिगत विमतिलाई संविधानले निर्धारण गरेको विधि मार्फत टुङ्गो लगाउने र त्यसलाई सबैले स्वीकार गर्नुपर्दछ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा देखिएका सबै समस्याको संवाद, छलफल र संविधान मार्फत समाधान निकाल्ने आफ्नो चाहना भएको पनि बताएका छन्। सबै दल मिलेर नयाँ संविधान ल्याएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई बलियो बनाउने उम्मेदवारी पनि सबै राजनैतिक दलको भएको बताएका छन् भने संविधान कार्यान्वयन र लोकतान्त्रिक मूल मान्यतालाई संस्थागत गर्न एमाले जिम्मेदार भएर भूमिका खेल्नुपर्ने पनि उनले बताएका छन्। विशेष गरी एमाले महाधिवेशनमा संवाद र सहकार्यमा जोड दिनुपर्छ भन्दै प्रधानमन्त्रीले सम्बोधन गरेका छन्। दर्शकबन्धु, रुसको साइबेरिया स्थित एक कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्मी सहित कम्तीमा 52 जनाको मृत्यु भएको छ। साइबेरियाको लिस्ट भाजाए कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्ता सहित कम्तीमा 52 जनाको मृत्यु भएको रुसी समाचार माध्यमले जनाएका छन्। कोइलाको धुलोमा आगो लागेपछि खानीमा धुवाँ भरिएको र ठूलो हताहती भएको समाचारमा उल्लेख गरिएको छ भने रुसको टास रिया नोभोस्टी समाचार माध्यमका अनुसार मृत्यु हुनेमा 6 जना उद्धारकर्ता रहेका छन् भने बिहिबार बिहान केमेरोभो क्षेत्रको बेलोभो सहर नजिकै कोइला खानीमा आगो लागेको थियो। विशेष गरी रुसी कोइला खानीमा आगो लाग्दा 52 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। दर्शकबन्धु, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी राजनीतिक दलहरू आपसमा मिल्न नसक्दा मुलुकमा बाह्य शक्तिले खेलिरहेको बताएका छन्। शुक्रबार चितवनमा नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले देशभित्र एक्लै अर्कालाई खुइल्याउने काम भइरहेकाले बाह्य शक्तिले खेलिरहेको बताएका छन्। बाह्य शक्ति खेल्छन् त हामी लडाइँ गर्नुपर्ने, एक्लै अर्कालाई खुल्याउनु पर्ने, बाह्य शक्तिले त त्यही खोजिरहेको छ भन्दै उनले भनेका छन्। विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर भएका बेलामा नेपालमा पनि कम्युनिस्ट पार्टीमा टुटफुट आएको भन्दै केसीले कम्युनिस्ट पार्टीको अन्तर्विरोधमा बाह्य शक्तिले खेल्न खोजेको बताएका छन्। अहिले बढी तितोपिरो कम्युनिस्ट आन्दोलनमा छ। हाम्रो अन्तर्विरोध बाह्य शक्ति वाम आन्दोलन विरोधी शक्तिहरूलाई सुनाएर औकात देखाउन खोज्छौँ, यसरी हुँदैन भन्दै उनले भनेका छन्। अहिले गणतन्त्र र धर्मनिरपेक्षता चाहने सबै व्यक्ति एक ठाउँमा रहनुपर्ने पनि उनले बताएका छन्। हामीले सबै गणतन्त्र पक्ष धर्मनिरपेक्ष पक्ष आउँदा दिनमा पनि मिलेर अगाडि बढ्नुपर्छ। हाम्रा बीचमा अन्तर्विरोध पनि चलाउँदै जाउँ भन्दै उनले भनेका छन् भने मुलुकको अहिलेको अवस्थाका कारण निराशा बढिरहेको पनि केसीले बताएका छन्। विशेष गरी हामीले एकअर्कालाई खुइलाउनु पर्ने बाह्य शक्तिले त्यही खोजिरहेको छ भन्दै चित्रबहादुर केसीले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका नेताहरूबीच केन्द्रीय कमिटिको आकार बढाउने समझदारी भएको छ। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूबीच भएको छलफलमा 225 सदस्यीय केन्द्रीय कमिटिलाई बढाएर 301 सदस्यीय समिति भएको हो। साथै पोलिट ब्युरो पनि राख्ने सहमति भएको छ। पदाधिकारी संख्या बढाउने कि नबढाउने भन्ने टुङ्गो लागेको छैन। यसबारेमा छलफल चलिरहेको एक नेताले जानकारी दिएका छन्। नयाँ नेतृत्व चयनका लागि शुक्रबारदेखि दशौं महाधिवेशन जुटेको एमालेको वर्तमान केन्द्रीय कमिटिको अन्तिम बैठक अहिले केही बेरमा बस्ने बताइएको छ भने यो बैठकमा नेताहरूबीच भएको सहमति अनुसार विधान संशोधनको प्रस्ताव आउने समेत स्रोतले बताएको छ। विशेष गरी एमालेमा नयाँ प्रस्ताव राखिएको छ भने केन्द्रीय कमिटिमा 301 सदस्यीय र पोलिट ब्युरो पनि राख्ने बताइएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।